फाइनल्ली मेरो हातमा आइपुगेको छ Xiaomi Redmi 5 Plus। आज म यसै फोनको अनबक्सिङ तथा ओभरभ्यू गर्न गइराखेको छु। नमस्कार, मेरो नाम हो प्रदीप जागरण। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ यो चाइनिज भर्जन हो। यहाँ लेखिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ चाइना मोबाइल भनेर, र यहाँ राइट साइडको माथिल्लो कर्नरमा छ MI को लोगो र यहाँ केही चाइनिज अक्षरमा लेखिएको छ, सायद रेडमी भनेर लेखेको हुनुपर्छ मेरो ख्यालमा। र यहाँ तल रेड 5 प्लस भनेर भनिएको छ र साइडमा 4G plus भनेर लेखिएको छ। पछाडि व्हाइट कलरको रहेको छ र केही हाइलाइट पनि गरिएको छ। माथि MI को लोगो रहेको छ, यहाँ तल लेखिएको छ चाइनिज अक्षर सहित सायद रेडमी 5 प्लस भनेर लेखेको हुनुपर्छ, 4G plus भनेर भनिएको छ। र यहाँ भनिएको छ 5.99 इन्चको स्क्रिन जसको एस्पेक्ट रेसियो रहेको छ 18:9 र 12 मेगापिक्सलको क्यामेरा, 4000 एमएएचको ब्याट्री र प्रोसेसर रहेको छ स्न्यापड्रागन 625। को तर्फबाट आउने रेडमी सिरिजको यो पहिलो फोन हो जसमा 18:9 एस्पेक्ट रेसियो वाला स्क्रिन प्रयोग भएको छ। योभन्दा अगाडि Xiaomi आफ्नो MI सिरिजको Mi Mix 2 मा 18:9 एस्पेक्ट रेसियो वाला स्क्रिन सहितको फ्ल्यागसिप फोन बजारमा ल्याइसकेको छ। र साथीहरू, यसभित्र के के कन्टेन्टहरू हामीले पाउँछौँ त, आउनुहोस् यसभित्रको कन्टेन्टहरूमा नजर लगाउँ। म अनबक्सिङ गर्छु यसलाई एक साइड। र सबैभन्दा पहिला हामीले प्राप्त गर्ने कन्टेन्ट रहेको छ, हेरौँ, यो रहेको छ TPU case, एक ब्याक केस रहेको छ, निकै नै नरम रहेको छ। र दोस्रो कन्टेन्ट रहेको छ ह्यान्डसेट। यसलाई बाहिर गरौँ। यो ब्ल्याक कलरमा रहेको छ साथीहरू, निकै नै राम्रो कुरा हो। हामीले बक्सभित्र यो कन्टेन्ट प्राप्त गरेका छौँ, एक ब्याक केस। यसले तपाईँको फोनलाई स्क्र्याच आदि इत्यादि हुनबाट बचाउँछ। यद्यपि यसले यदि तपाईँको फोन ड्रप भइहाल्यो भने यसले बचाउने छैन, किनभने यो नर्मल किसिमको केस हो। यसलाई एक साइड। र अब बाँकी के के कन्टेन्ट छन् त हेरौँ। र यो युजर म्यानुअल चाइनिज अक्षरमा लेखिएको छ, यसलाई हामी पढ्दैनौँ र यो पढ्ने जरुरत पनि छैन हामीलाई। यसलाई एक साइड गरौँ। र दोस्रो कन्टेन्ट रहेको छ USB data cable. अर्को कन्टेन्ट रहेको छ सबैभन्दा मुनिपट्टि रहेको छ, यो हो सिम इजेक्टर टुल। यो सिम इजेक्टर टुलको काम यहाँहरूलाई मैले भनिरहनु पर्दैन, यसलाई एक साइड। र अर्को सबैभन्दा महत्त्वपूर्ण कन्टेन्ट भनेको पावर एडाप्टर। यो टिपिकल चाइनिज पावर एडाप्टर हो, किनभने यो फोन ग्लोबल भर्जन होइन, यो चाइनिज भर्जन हो। चाइनिज भर्जन भएको कारणले यो पावर एडाप्टर पनि चाइनिज भर्जन नै रहेको छ, जो निकै नै सानो रहेको छ। र यसको आउटपुट चेक गरौँ। यसको आउटपुट रहेको छ 5 भोल्ट 2 एम्पियर, यानि कि नर्मल किसिमकै पावर एडाप्टर हो यो। यसलाई एक साइड राखौँ। यो थियो कम्प्लिटली हाम्रो अनबक्सिङ, यहाँले हेर्न सक्नुहुन्छ। अब लागौँ यसको फिजिकल ओभरभ्यूतर्फ। यो पुरै ब्ल्याक कलरमा रहेको छ। यहाँ पछाडि केही स्टिकर रहेको छ, स्टिकरलाई म यहाँ फाल्दैछु। र यहाँ रहेको छ फिङ्गरप्रिन्ट सेन्सर र बिचमा रहेको छ dual tone dual LED flash र यहाँ माथि रहेको छ 12 मेगापिक्सलको रियर क्यामेरा, जसको माध्यमबाट यहाँहरूले 4K video record गर्न सक्नुहुन्छ 30 फ्रेम पर सेकेन्डमा। र यो केही एन्टिना ब्यान्ड। राइट ह्यान्ड साइडको सबैभन्दा मुनि रहेको छ पावर बटन, माथिल्लोपट्टि रहेको छ भोल्युम बटन। र यसको फिनिसिङ निकै नै आकर्षक देखिरहेको छ। ब्याक साइड पुरै मेटलको बनेको छ। लेफ्ट साइडमा सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्नुहुन्छ 3.5 mm अडियो ज्याक र प्राइमेरी माइक, साथै आयर ब्लास्टर। अगाडि रहेको छ Xiaomi प्रदान गरिएको स्क्रिन प्रोटेक्टर। यसलाई म हटाउँछु। यसले माथिल्लो भागको लेफ्ट साइडमा सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्नुहुन्छ LED flash light, साथै सेन्सर र जुन बेसिक सेन्सर सबै किसिमको यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र बिचमा रहेको छ प्राइमेरी स्पिकर र राइट साइडको दोस्रो चरणमा रहेको छ 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा र साथै यो साइडमा रहेको छ नोटिफिकेसन LED light. र स्क्रिन पुरै राउन्ड छ, यहाँले हेर्न सक्नुहुन्छ, निकै पातलो छ, आकर्षक। लेफ्ट साइडमा सबैभन्दा पहिला यहाँले प्राप्त गर्नुहुन्छ सेकेन्डरी माइक र बिचमा रहेको छ माइक्रो USB port र राइट साइडमा रहेको छ सेकेन्डरी स्पिकर। लेफ्ट साइडको सबैभन्दा माथिल्लो भागमा यहाँहरूले प्राप्त गर्नुहुन्छ सिम ट्रे। यसलाई हामी खोल्दैछौँ, हेरौँ यसमा हाइब्रिड सिम स्लट दिएको हुनुपर्छ मेरो ख्यालमा, पक्कै पनि यहाँ हाइब्रिड सिम स्लट दिएको छ। यानि कि यदि यहाँहरूले एकैचोटि दुईवटा सिम कार्ड प्रयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुँदैन र यदि यहाँहरूले माइक्रो एसडी कार्ड प्रयोग गर्न चाहनुहुन्छ भने एउटा मात्रै सिम प्रयोग गर्न सक्नुहुन्छ। यो हो हाइब्रिड सिम स्लट। यसलाई मैले फटाफट सेटअप गरिसकेको छु। अब यसभित्र जानुभन्दा पहिले म यहाँहरूलाई यसको केही स्पेसिफिकेसनहरूको बारेमा जानकारी गराउँदछु। Xiaomi Redmi 5 Plus को स्क्रिन साइज रहेको छ 5.99 इन्च, यानि कि लगभग 6 इन्चको रहेको छ र यसको हाइट रहेको छ 92.6 सेन्टिमिटर स्क्वायर र यसको स्क्रिन टु बडी रेटियो रहेको छ 77.4% र यो एक आइपिएस प्यानल हो र यसको रिजोल्युसन रहेको छ 1080 गुणा 2160 पिक्सल्स, यानि कि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ 403 पिपिआई डेन्सिटी। को प्रोटेक्सनको लागि दिएको छ कर्निङ गोरिल्ला ग्लास, तर यो कुन कर्निङ गोरिल्ला ग्लास हो भनेर कम्पनीले खुलाएको छैन र यसलाई भनिएको छ अनस्पेसिफाइड भर्जन भनेर भनिएको छ। जुन यो एमआई यसको प्लेटफर्मको कुरा गर्नुपर्दा यसको ओएस रहेको छ एन्ड्रोइड 7.1.2 नौगट र यसमा चिपसेट प्रयोग भएको छ क्वालकमको स्न्यापड्रागन 625 र यसको सिपियु रहेको छ कर्टेक्स A53, जुन अक्टाकोर प्रोसेसर हो जसले म्याक्सिमम 2 गिगाहर्ट्जसम्म काम गर्दछ र यसको जिपियु रहेको छ एड्रिनो 506। अन्तर्राष्ट्रिय बजारमा यो दुई भेरिएन्टमा उपलब्ध छ। अहिले यो मेरो हातमा भएको भनेको 4 जिबी ऱ्याम तथा 64 जिबी रोम भेरिएन्टवाला हो र यसमा माइक्रो एसडी कार्ड स्लट पनि दिएको छ। यसलाई म्याक्सिमम 128 जिबीसम्म यहाँहरूले माइक्रो एसडी कार्ड मार्फत बढाउन सक्नुहुन्छ। क्यामेरा रहेको छ 12 मेगापिक्सलको, जसको अपर्चर रहेको छ f2.2 र यसको सेन्सर साइज रहेको छ 1.25 पिक्सल माइक्रोनको र यसमा यहाँहरूले पिडिएफ सपोर्ट पाउनुहुन्छ, साथै dual LED flash, 4K video record गर्न सक्नुहुन्छ 30 फ्रेम पर सेकेन्डमा। यसभित्र हामी जान्छौँ एबाउट फोन सेक्सनमा र यहाँ माथि भनिएको छ device name Redmi, model number रहेको छ Redmi 5 Plus र एन्ड्रोइड भर्जन रहेको छ 7.1.2 नौगाट र यसको एन्ड्रोइड सेक्युरिटी प्याच लेभल रहेको छ 2017-11-1 र यो MIUI version रहेको छ 9.2 र यसमा ऱ्याम दिएको छ 4 जिबी र युजर एभाइलेबल कति दिएको छ भन्ने कुरा यहाँ देखाइएको छैन, हाइड गरेर राखिएको छ। र यसको इन्टरनल स्टोरेज रहेको छ 64 जिबी र यहाँहरूको लागि युजर एभाइलेबल रहेको छ 53.5 जिबी। थियो Xiaomi Redmi 5 Plus को एक क्विक अनबक्सिङ। मैले यसलाई लजाडा मार्फत पर्चेस गरेको हो। हाललाई यो फोन चाइनामा मात्रै एभाइलेबल छ। साथीहरू, चाँडै नै मलेसिया र इन्डियामा पनि यो रिलिज हुँदै, नेपालमा भने कहिले रिलिज हुन्छ अहिलेसम्म कुनै जानकारी प्राप्त गर्न सकिएको छैन। यसको कस्ट मलाई पर्न आएको छ लगभग 20,000 नेपाली रुपियाँ, यानि कि 799 रिङ्गेटमा मैले पर्चेस गरेको हुँ। आशा छ आजको यो भिडियो यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। यदि मन पराइदिनु भएको छ भने कृपया लाइक तथा शेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै यहाँहरूको मनमा रहेको कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि लेख्न नभुल्नुहोला। च्यानल मार्फत आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तल सब्सक्राइब लेखेको रातो बटनमा एक क्लिक गरेर सब्सक्राइब गर्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्न सक्नुहोस्। साथीहरू, आजलाई यो भिडियोमा यति नै। हामी मिल्नेछौँ अन्य कुनै नयाँ भिडियोहरूमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।